ह्यान्डसम कफीले काम गर्दैन त फेरि। ल अब नेक्स्टमा जाउँ, किनभने बजेट बनाउनुपर्छ मैले।
यहाँ सुन्नु न, हामी राजस्व चाहिँ छलफल गर्ने भनेर समिति बनाउने, अनि राजस्व अनुसारले होला नि त त्यो कर ठेक्का लाउने त।
हो, समिति छलफल पनि गर्दै गरौँ, बजेट बनाएर चलाउँदै पनि गरौँ, चलाउँदै पनि गरौँ, केही छैन। ल,
जुन 5000 जति साना सवारी साधन छन् तिनीहरूबाट 100 उठाउँदाखेरि त थुप्रै उठ्छ भन्नुभयो, वास्तवमा त्यो होइन। यो कर भनेको चाहिँ तिनीहरूलाई उठाउने होइन, जसले सामान बोक्ने गाडीहरू छन् ती सामान बोक्ने गाडीहरूमा लगाउने कर हो।
म छड्किसकेपछि उहाँ आएर फेरि त्यहाँ चिटकडो दिएर 50 रुपियाँ उठेको छैन र कर अहिले ठेक्का लाग्नु परेको छ र बकाइदा कर उठिरहेछ बजारमा धरान उपमहानगरपालिकाभित्रको।
कहाँको तपाईँले लेख्नुभयो?
दर रेटै पास नभए कसरी उठाउँछ?
अनि दर रेट नभए नि पैसा उठेको छ मेयर।
के सुन्नुहोस् है, कतिपय कुराहरू यस्तो पनि हुन्छ। अहिले कर्मचारीले बिना तलब काम गरिरहेछ नि, बजेट नबन्ने भने साउन 1 गतेदेखि नआउनु पर्ने हो। किन आउनु? पैसा न सहायता, तलब न भत्ता भन्दा कसको कारणले?
असारमा बजेट के हामीले नबनाएको हो त मेयर साहब? असारमा बजेट नबनेको कसको कारणले हो?
त्यसको त सामूहिक जिम्मेवारी लिनुपर्छ हामीले।
होइन, त्यो माग चाहिँ हामीले गऱ्यौँ कि
आयो त्यसको लागि चाहिँ हामी
ठेक्का त
गरेनौँ भने
गरेको छैन।
हामीले गर्छौँ कि
अनि को आयो त सुटुक्क?
अब को आयो त यहाँ त
यता सुन्नुहोस् न, ए
अनि सुटुक्क हुन्छ सबै कुरो धरान उपमहानगरपालिकाभित्रको
उठाएको छैन भने थाहा छैन, होइन सुटुकै छैन। सुटुक्क भएदेखि यहाँ आउँछ।
त्यो पनि ताली
यस्तो सुटुक्क भन्ने कुरै छैन, किनभने कार्यपालिकाको
कार्यपालिका
सुटुक्कै हो त, किन
एजेन्डा
बैठकमा
कुरा छैन भन्ने आउँछ किन?
अनुसार
आएको छ भनेर कर चाहिँ कसरी उठाइयो त?
पैसा त उठिरहेको छैन नि त, कसरी उठेछ?
कसरी उठेको छैन?
हामीले
पहिले बजार अनुगमन गर्नुहोस्, पहिले बजार अनुगमन।
कुन चाहिँ हो?
अनुगमन समितिले के हेर्छ 2 महिनासम्म?
कुन चाहिँ को? कुन चाहिँ को? होइन,
यो वैकल्पिक व्यवस्था गरेर चाहिँ सङ्कलन राजस्व सङ्कलन गर्नुपर्ने भएको हुनाले कार्यपालिकाबाट पूर्व निर्णय नगरिकन हामीले केही पनि गरेका छैनौँ। त्यसले आज निर्णय भयो भनेदेखि हामी ठेक्का पनि आह्वान गर्ने, यो ठेक्काको अवधिमा चाहिँ अर्को ल ठिक छ एउटा आएन भने अर्को आउला, अर्को आउला, बढी दिने आउला, तर के छ भने राजस्व चाहिँ सङ्कलन गर्दै गर्नुपर्छ भन्ने प्रस्तावको रूपमा आएको हो।
हो, त्यसो चाहिँ भन्नुहोस् न यसलाई सुटुक्क।
बस पार्क व्यवस्थापन सम्बन्धी सुझाव समितिले दिएको प्रतिवेदन अनुमोदन गरौँ भन्ने बारेमा छ। धरान उपमहानगरपालिकाद्वारा धरान 8-3 कुनै सुन्दर बस्ती जग्गामा एकीकरण आयोजना स्थलमा निर्माण गरेको स्मार्ट बस पार्क सञ्चालनको मोडालिटी तय गर्न नगर प्रमुखज्यूको संयोजकत्वमा एकछिन आउँछ, संयोजकत्वमा मिति 82/4/8 गते गठित समितिको बैठकको निर्णयअनुसार छिमेकी र अन्य पालिकाहरूले निर्माण र सञ्चालन गरेका बस पार्कको समेत अध्ययन गरी पेश गरेको प्रतिवेदन अनुमोदन गरौँ। उक्त प्रतिवेदन प्रमाणित गरी पछाडि पानामा टाँस गरौँ भन्ने छ। प्रतिवेदन पारेर दिनुभयो।
प्रतिवेदन पाऊ,
ल
अध्ययन गरौँ, अर्कोचोटि पास गरौँ। कहिले कहिले प्रतिवेदन के पढिरहनु?
खाजा
ब्रेक गरौँ होला मेयर साहब 10 मिनट। अब
होइन, अब एकछिनमा यो प्रतिवेदन आउँछ।
प्रतिवेदन पढ्दै पनि गर्छ, खाँदा पनि खाँदै गर्छ।
ह्यान्डसम कफीले काम गर्दैन त फेरि। ह्यान्डसम कफी त ल
अर्को पटक गरौँ न, अर्को कार्यपालिका बस्छ त फेरि।
कार्यपालिका फेरि बस्छ।
अर्को पटक गरौँ,
आजै मिति तय गर्ने एकछिन।
भित्र दिन पास गर्ने गरी यो नगर्नुहोस्।
यो भन्दा अगाडि ल ठिक छ। त्यसो भने यो अध्ययन गर्नका लागि र अब नगरसभाभन्दा अगाडि फेरि हामी कार्यपालिका बैठकहरू बस्छौँ होइन, अब दैनिकै बस्नुपर्छ र त्यो बैठकमा पास हुने गरी यहाँहरूले अध्ययन गर्ने भन्ने कुरामा चाहिँ नि हामी सहमत भयौँ। 9 नम्बरमा दर रेट अनुमोदन सम्बन्धमा आर्थिक वर्ष 82-83 का लागि जिल्ला दर रेट निर्धारण समिति सुनसरीले पारित गरेको दर रेटलाई नै धरान उपमहानगरपालिकाभित्र प्रयोग हुने आवश्यक कामदारका ज्याला, निर्माण सामग्री, ढुवानी चाहिने के अरे यो मेसिन तथा उपकरणको भाडा लगायत पेश भई मिति 82/4 चाहिने 18 गतेको नगर प्रमुख स्तरीय निर्णयअनुसार स्वीकृत भई कायम भएको नगर दर रेट आजको बैठकबाट अनुमोदन गरौँ।
स्वीकृत दर रेट प्रमाणित गरी छुट्टै राखौँ भन्ने छ। ल ल अनुमोदन गरिदिनलाई मैले अनुरोध गरेँ।
जिल्ला समन्वय समितिबाट आएको न हो।
हो, यसमा धन्यवाद छ। ख खण्डमा छ धरान उपमहानगरपालिकाको कार्यालयलाई आर्थिक वर्ष 82-83 का लागि आवश्यक डिजिटल सिग्नेचर सर्टिफिकेट क्लास 3 सर्टिफिकेटको तपसिल बमोजिमको दर रेट स्वीकृत गरी कायम गरौँ भन्ने छ। एकमा छ त्यहाँनिर डिजिटल सिग्नेचर सर्टिफिकेट नवीकरण दस्तुर गोटा तपाईँको चाहिँ नि 5800 भन्ने छ। यसको बारेमा अलि इजी सरलीकरण गरिदिनका लागि मैले योजना महाशाखा प्रमुख सुरज श्रेष्ठज्यूलाई समय दिएँ है।
10 मिनट ब्रेकिङ गरौँ होला हौ मेयर साहब।
हजुर होइन, उहाँले गरिहाल्नुहुन्छ, फास्ट हुनुहुन्छ, is to smart. ल यहाँबाट बोल्ने तपाईँ।
होइन, ठिकै।
ए हो,
धन्यवाद नगर प्रमुखज्यू, आदरणीय मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू।
सुन्नुभयो हजुर?
यो डिजिटल सिग्नेचर चाहिँ हामीले यो EBPS जुन घर नक्सा पासमा चाहिँ अहिले सिग्नेचर सबै डिजिटल नै हुन्छ, त्यसको चाहिँ वार्षिक रूपमा हामीले तिर्नुपर्ने हुन्छ। एउटा सरकारकै एउटा संस्था छ, त्यहाँबाट चाहिँ यो radio Infotech Nepal private limited भन्ने रहेछ, त्यसको चाहिँ वार्षिक रूपमा तिर्नुपर्ने हुन्छ। त्यो तिर्नको लागि चाहिँ अब यो रेट भनेको चाहिँ अघिल्लो सालकै रेट हो। अघिल्लो साल पनि गर्न खोजेको थियौँ, तर अघिल्लो साल चाहिँ अन्तिममा नभएको हुनाले चाहिँ यो वर्ष तिर्नै पर्ने भएको हुनाले नभए फेरि त्यो सिस्टमै बन्द हुन्छ हाम्रो। त्यस कारणले गर्दाखेरि त्यहाँबाट प्राप्त रेटलाई आधार मानेर यो पेस गरिएको हो। यो छुट्टै आउनुपर्ने त थिएन, तर त्यो अगाडिको चाहिँ प्रमाणित भइसकेको थियो। कार्यपालिका नगर प्रमुखज्यूबाट स्वीकृत भएर अनुमोदनको लागि मात्र आएको। यो चाहिँ अनुमोदन हुने गरी भनेर निर्णय भएको छैन, त्यस कारण यो चाहिँ छुट्टै आएको, यो पछि आएको हुनाले
यो चाहिँ कार्यपालिकाबाट अनुमोदन भएको कि मेयर साहबबाट अनुमोदन भएको?
छैन, यो भएको छैन। अगाडिको चाहिँ अनुमोदन हुने गरी भनेर आएको।
ओ अघिको चाहिँ भयो, यो चाहिँ तपाईँको चाहिँ हामीले गरौँ भन्ने हो। ल ताली बजाइदिनको लागि मैले अनुरोध गरेँ, खाँदै गर्दा पनि एक हातले। ल त्यति भए पुग्यो मलाई। ल धन्यवाद छ। 10 नम्बरमा जाउँ अब। लिँदै गर्नुहोस्, लिँदै गर्नुहोस्। 10 नम्बरमा जाउँ, सुन्दै पनि गरौँ, अब मल्टिटास्किङ नभई भएन, रात पऱ्यो। पूर्वाधार सडक तपाईँको चाहिँ नि उपयोग सेवा शुल्कको ठेक्का बदर गर्ने भन्ने छ। यस कार्यालयबाट 82/2/25 मा ब्लास्ट टाइम्स दैनिकमा सूचना प्रकाशित तपाईँको चाहिँ नि गरी सडक पूर्वाधार उपयोग सेवा शुल्क आर्थिक वर्ष 82-83 मा संलग्न सङ्कलनको कार्य गर्न खरिद प्रक्रिया अगाडि बढाइएको र यस कार्यालयको मूल्याङ्कन समितिको मिति 82/3/31 को निर्णयअनुसार सबैभन्दा बढी अङ्क कबुल गर्ने बोलपत्रदाता श्री पाथिभरा कन्स्ट्रक्सन इटहरी 5 को बोलपत्र सारभूत रूपमा प्रभावग्राही देखिएकोले चाहिँ उक्त बोलपत्र स्वीकृत गरी थप प्रक्रिया अगाडि बढाउन धरान उपमहानगरपालिका समक्ष सिफारिस गरे बमोजिम यस कार्यालयबाट मिति 82/4/12 मा पेश भए बमोजिम बोलपत्र स्वीकृत गरी सम्झौता गर्न पत्राचार गरिएकोमा जिल्ला प्रशासन कार्यालय सुनसरीले मिति 82/3/31 मा पत्राचार गरी नेपाल सरकार मन्त्री परिषदको निर्णय कार्यान्वयनको लागि भनी राष्ट्रिय राजमार्ग सहायक राजमार्ग मा स्थानीय सरकारले लगाएका कर तथा शुल्क सङ्कलन नगर्न भनेकोले ठेकदारले महानगरपालिका उपमहानगरपालिकाले तोकेको स्थानमा तिनकुने चोप्टी सर्दुपुल छेउमा शुल्क सङ्कलन गर्न नदिने भएको र स्थानीय प्रहरी प्रशासनबाट उक्त स्थानमा गई मिति 82/4/1 देखि नै कर सङ्कलकलाई शुल्क उठाउन नदिएको हुँदा ठेक्का बदर गरी पाऊँ भनी सम्बन्धित ठेकेदारले निवेदन पेश गर्नुभएको हुँदा उक्त ठेक्का साबिक बमोजिमको व्यवस्था गरी सञ्चालन गर्न सक्ने अवस्था नरहेकोले श्री पाथिभरा कन्स्ट्रक्सन इटहरी 5 को रु 80 80 लाख तपाईँको चाहिँ नि 62,930 रुपैयाँ कबुल गरिएको स्वीकृत बोलपत्र रद्दा गरी निज बोलपत्रदाताले बोलपत्र पेश गर्दासम्म गरेको बैङ्क जमानत थोपुवा गरिदिने निर्णय गरौँ। साथै आर्थिक वर्ष 81-82 को ठेकेदारलाई पनि मिति 82/4/1 देखि तपाईँको चाहिँ थप गरिएको ठेक्का म्याद समेत रद्द गरौँ भन्ने छ। सुन्नुभयो नि?
कति उठायो
रद्द गरौँ भन्ने कुरा छ। त्यो चाहिँ मैले राजस्वलाई सोध्नुपर्छ कति उठाएको उठाएन। र एउटा ताली बजाइदिनको लागि अनुरोध गरेँ मैले। धन्यवाद छ। अब 11 नम्बरमा हामी छौँ। कवाडी जीवजन्तु तथा जडीबुटी करको ठेक्का बदर सम्बन्धमा यस कार्यालयबाट मिति 82/2/25 मा ब्लास्ट टाइम्स दैनिकमा सूचना प्रकाशन गरी कवाडी जडीबुटी तथा जीवजन्तु कर आर्थिक वर्ष 82-83 मा सङ्कलनको कार्य गर्न खरिद प्रक्रिया अगाडि बढाइएको र यस कार्यालयको मूल्याङ्कन समितिको मिति 82/3/31 को निर्णयअनुसार सबैभन्दा बढी अङ्क कबुल गर्ने बोलपत्रदाता श्री पाथिभरा कन्स्ट्रक्सन इटहरी 5 को बोलपत्र सारभूत रूपमा प्रभावग्राही तपाईँको चाहिँ देखिएकोले उक्त बोलपत्र स्वीकृत गरी थप प्रक्रिया अगाडि बढाउन उपमहानगरपालिका समक्ष सिफारिस गरे बमोजिम यस कार्यालयबाट मिति 82/4 चाहिने 12मा पेश भए बमोजिमको बोलपत्र स्वीकृत गरी सम्झौता गर्न पत्राचार गरिएकोमा जिल्ला प्रशासन कार्यालय सुनसरीले मिति 82/3/31 मा पत्राचार गरी नेपाल सरकार मन्त्री परिषदको निर्णय कार्यान्वयनको लागि भनी राष्ट्रिय राजमार्ग, सहायक राजमार्ग, स्थानीय सरकारले लगाएका कर तथा शुल्क सङ्कलन नगर्न भनेकोले ठेकेदारले उपमहानगरपालिकाले तोकेको स्थानमा शुल्क सङ्कलन गर्न नदिने भएको र तपाईँको चाहिँ स्थानीय प्रहरी प्रशासनबाट उक्त स्थानमा गई 82/4/1 देखि नै कर सङ्कलकलाई शुल्क उठाउन नदिएको हुँदा ठेक्का बदर गरी पाऊँ भनी सम्बन्धित ठेकेदारले निवेदन पेश गर्नु भएको हुँदा उक्त ठेक्का साबिक बमोजिमको व्यवस्था गरी सञ्चालन गर्न सक्ने अवस्था नरहेकोले श्री पाथिभरा कन्स्ट्रक्सन इटहरी 5 को रु 33,43,165 कबुल गरिएको स्वीकृत बोलपत्र रद्दा गरी निज बोलपत्रदाताले बोलपत्र पेश गर्दा जम्मा गरेको धरौटी फिर्ता दिने, बैङ्क जमानत खोकुवा गरिदिने निर्णय गरौँ भन्ने छ।
धरौटी फुक्का हामीले हो।
यसलाई पनि हामीले ताली बजाइदिनको लागि मैले अनुरोध गरेँ। धन्यवाद छ। अब हामी अन्त्यतिर आइसकेका छौँ। 12मा पूर्वाधार सडक उपयोग सेवा शुल्क र कवाडी जीवजन्तु तथा जडीबुटी करको नयाँ ठेक्का व्यवस्था सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार उपयोग सेवा शुल्क न्यूनतम कबुल अङ्क वार्षिक रु 50 लाख तपाईँको चाहिँ समेत र कवाडी कर एकछिन मैले पढिसकेपछि बोल्नु न होइन।
संशोधन भएर आएपछि कर
कवाडी कर न्यूनतम कबुल अङ्क वार्षिक रु तपाईँको चाहिँ 22 लाख तपाईँको समेत कायम गरी बोलपत्र आह्वान गरी राजमार्ग र सहायक राजमार्गमा कर तथा शुल्क सङ्कलन केन्द्र नराखी कर तथा शुल्क सङ्कलन केन्द्र गरी निजी तपाईँको चाहिँ क्षेत्रलाई ठेक्कामा दिउँ।
यो हुँदैन मेयर साहब, परिमार्जन गर्नुपर्छ अहिले यो एजेन्डा करको पहिले परिमार्जन हुनु पर्यो, आकलन आउनु पर्यो, अनि त्यसपछिको हो करमा
परिमार्जन हुनु पर्यो होइन, मैले कुरै नबुझेको, ठेक्का नलाउने भने पैसा चाहिँदैन,
ठेक्का लाउने पहिले कर कति उठाउने भनेर निदो हुनु पर्यो नि।
नत्र अङ्कमा मात्रै बजेट पास गर्दै बस्नु। खगेनजी कता जानुभयो? मोस्ट welcome please. ल म यता जाँदै थिएँ, ल त्यहाँ मजाले भन्नु, एक घन्टा समय लिएर अलिक ठुलो स्वरमा भन्नुहोस्।
कार्यपालिका सदस्यज्यू, सम्पूर्ण उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, अघि कार्यपालिका सदस्यज्यूले जुन 5000 जति साना सवारी साधन छन् तिनीहरूबाट 100 उठाउँदाखेरि त थुप्रै उठ्छ भन्नुभयो, वास्तवमा त्यो होइन। यो कर भनेको चाहिँ तिनीहरूलाई उठाउने होइन, जसले सामान बोक्ने गाडीहरू छन् ती सामान बोक्ने गाडीहरूमा लगाउने कर हो। अनि के हो भने त्यो जसले वार्षिक कर बुझाउँदैन त्यसले चाहिँ 100 रुपियाँ तिर्ने हो, किनभने प्रायः सबैले वार्षिक बुझाउँछन्, वार्षिक दर छँदैछ 2000 4000 कति तोकेको छ। वार्षिक बुझाएनन् भने अनिखेर उनीहरूले चाहिँ खुद्रा खुद्री माल चाहिँ त्यो दैनिक रूपमा सङ्कलन गर्ने हो। त्यसैले हामीले जसरी भनेका छौँ, जसरी अनुमान गरेका छौँ त्यो वास्तवमा त्यसरी छैन। र यो चाहिँ के अरे अनलाइन बोलपत्र मार्फत प्रतिस्पर्धाको आधारमा चाहिँ ठेक्का लाग्ने र ठेकदारहरू एउटा मात्रै हुँदैन, धेरैजना हुन्छन्। सबभन्दा बढी जसले चाहिँ बोलपत्र पेस गर्ने हो त्यसको बोलपत्र स्वीकृत हुने व्यवस्था रहेको हुँदाखेरि यो चाहिँ अब किनभने अघि 4-5 हजार साना गाडीहरू छन् भनेको कारणले गर्दाखेरि ती ई रिक्सा र टेम्पोहरूको तिर ध्यान गयो कि भनेर मैले त्यो चाहिँ क्लियर पनि गर्न खोजेको, सामान बोक्ने गाडीहरूको हुन्। मैले यति मात्रै भने, किनभने हाम्रो 2 महिना गइसकेको छ, यही पैसा उठेर हामी बजेट बनाउँदैछौँ। 2 महिना साउन भदौमा त पैसा उठाएनौँ, अझै फेरि के हो भने जति ढिलो गर्छौँ दिनको हिसाबले चाहिँ हाम्रो मिटरमा पैसा घटे जस्तै यो पैसा त नउठेको दिनको पैसा आउँदैन, गाडीबाट सङ्कलन गर्यो। अब सम्पत्ति कर र मालपोत हो भने वर्षको एकचोटि उठाउने हो, केही छैन। यो भनेको त दिनै पछि उठाउने पैसा हो, जति दिन भयो घट्यो त्यति दिनको चाहिँ पैसा गयो। त्यो भएको हुनाले जति सक्दो चाँडो लगाएर राजस्व सङ्कलन गर्यो भनेदेखि हाम्रो बजेटमा योगदान गर्नु पुग्छ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त्यसले गर्दाखेरि यसलाई ताली बजाएर अनुमोदन गर्नका लागि मैले अनुरोध गरेँ।
भएन।
धन्यवाद। त्यति आवाजले मलाई पुग्यो।
मेयर साहब यहाँ सुन्नु है,
तपाईँको फरक राख्दै गर्नुहोस्, त्यति आवाजले पुग्यो हजुर मलाई। ल अब नेक्स्टमा जाउँ, किनभने बजेट बनाउनुपर्छ फेरि।
यहाँ सुन्नु न, हामी राजस्व चाहिँ छलफल गर्ने भनेर समिति बनाउने, अनि राजस्व अनुसारले होला नि त त्यो कर ठेक्का लाउने त।
हो, समिति छलफल पनि गर्दै गरौँ, बजेट बनाएर चलाउँदै पनि गरौँ, चलाउँदै पनि गरौँ, केही छैन। ल 13 नम्बरमा जाउँ। सडक पूर्वाधार उपयोग सेवा शुल्क ठेक्का नलागेसम्म सङ्कलन गर्ने सम्बन्धमा होइन, यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार सेवा शुल्क तपाईँको चाहिँ नि राजमार्ग तथा सहायक राजमार्ग भन्दा बाहेकको स्थानमा ठेक्का नलागेको लागि नलागेसम्मको लागि सङ्कलन गर्दै गर्नका लागि अनुमति पाऊँ भनी खैसोङ क्लिनिङ सेवा, खैसोङ क्लिनिङ सेवा एनिवेज ले के अरे तपाईँको यस कार्यालयमा निवेदन पेश गर्नुभएको हुँदा बोलपत्र आह्वान गरी ठेक्का नलागेको सम्मका लागि दैनिक तपाईँको चाहिँ नि 11,500 मात्र बुझाउने गरी एक महिनाको रकम अग्रिम दाखिला गर्न लगाई शुल्क असुली अथवा चाहिँ नि असुली भन्दा अलिक जस्तो कस्तो सुनियो जे होस् राजस्व सङ्कलन गर्ने चाहिँ नि काम सुरु गरौँ भन्ने सम्बन्धमा मैले प्रस्ताव गरेँ।
यो
यो बारेमा पनि खगेनजी आउनुहोस् यहाँ, सर यहीँ हुनुहुँदो रहेछ है, standing by my side today. Okay.
यो चाहिँ अब ठेक्का प्रक्रिया भनेपछि हाम्रो 30 दिनको नोटिस हुन्छ, त्यसपछि हामीले चाहिँ त्यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ, त्यसपछि 7 दिनको चाहिँ सूचना निकाल्नुपर्ने हुन्छ, सार्वजनिक सूचना निकाल्नुपर्ने हुन्छ, त्यसपछि 15 दिनको म्याद दिएर सम्झौता गर्न आऊ भन्नुपर्छ, त्यसपछि उसले आएर सम्झौता गरेर ठेक्का सञ्चालन गर्न 1.5 देखि 2 महिनाको अवधि लाग्छ। त्यो अवधिमा त हामी ग्याप बस्न सक्ने भएनौँ। त्यसैले हामीलाई चाहिँ दैनिक 11,500 तिर्ने गरी एउटा संस्थाले प्रस्ताव गरेको छ, त्यसलाई दिएर गयो भनेदेखि चाहिँ हाम्रो राजस्व केही भए पनि उठ्छ भन्ने गरी यो प्रस्ताव गरेको
हो, आहा, ल ठिक छ। यसका लागि पनि मैले ताली बजाइदिनका लागि अनुरोध गरेँ।
अहिले त्यहाँ कर उठाएको छैन, किन उठाएको छैन?
ल
एकछिन मेयर साहब,
प्रमाण मसँग छ, कर अहिले किन उठाएको छैन? बकैदा टेम्पूसँग, सफारीसँग, ठेलावालासँग। अस्ति यहाँ सुन्नु न, सामानको पनि
त्यो होइन,
होइन नि, यो हचुवाको तालमा उयो नगरौँ कि यो
उठाएको छ, सबैको उठाएको छ। ठेक्का नलाग्दा चाहिँ ठेकदारले उठाएको छैन र?
यो संस्था कस्तो खालको संस्था बुझ्नु परेन हामीले।
हामीले बुझ्नु परेन पहिले।
हजुर,
सुन्नु, मैले एउटा दोकानमा चटपटे खाँदै थिएँ, मास्तिरपट्टि के अरे उसँग रसिद काटेर 50 रुपियाँको पैसा भुइँकटर बेच्नेसँग लिनुभयो।
एकछिन क्या भनेर हुन्छ कहाँबाट भनेर नेपाली त नगर्नु न हौ, के को लागि भनेर
त्यो नगरपालिकाले
म सुन्नु है, सुन्नुमा भन्दैछु मेरो कुरा।
कहाँको हो?
मसँग मलाई देखेपछि उहाँ छड्केर तल गएर बस्नुभयो, जसले उठाउनु भएको छ उहाँ व्यक्तिले बस्नुभयो। म छड्केँ, फेरि म छड्किसकेपछि उहाँ आएर फेरि त्यहाँ चिटकडो दिएर 50 रुपियाँ उठेको छैन र कर अहिले ठेक्का लाग्नु परेको छ र?
कहाँको कहाँको
बकाइदा कर उठिरहेछ बजारमा धरान उपमहानगरपालिकाभित्रको।
तपाईँले देख्नुभयो?
अनि दर रेट नभए नि पैसा उठेको छ मेयर साहब, कसरी उठाइयो त त्यो त हेर्नु पर्यो नगरपालिकाले।
केबाट उठायो, कसले उठायो, केबाट ल्याउनु न त यहाँ।
केबाट उठाइयो त्यो कर चाहिँ भनिदिनुहोस् त।
चिटकडो दिएर धरान नगरपालिकाको छाप दिएर पैसा उठाइरहेछ
कोसँग
लु त्यो दोकानमा जाउँ न, त्यो बिल दिएको छ नि त, त्यो हेर्नु न।
ठेलावालाहरूसँग, टेम्पूवालाहरूसँग, सफारीवालाहरूसँग भने अहिले दर रेट हामीले लाउनु परेको
जुन दोकानमा उहाँले दिएको हामी।
त्यही कुरा म यहाँ प्रश्न पार्न चाहन्छु।
छ र।
हामीले पार्किङ शुल्क ठेक्का लगाइसकेको छ, ठेकदारले पार्किङ शुल्क उठाएको छ।
अनि निर्धारणै नगरी, पासै नगरी ठेक्का कसरी लाग्यो?
अब त्यो अब मेयर सरले त्यसको उत्तर दिनुहुन्छ होइन।
पासै नगरी ठेक्का कसरी लाग्यो?
हाट बजार कर फुटपाथ ठेलाहरूबाट पनि हामीले कर्मचारी पठाएर चाहिँ दैनिक कर उठाएको छ।
कति कुखुरामा पाल्छौँ हामी? आज एजेन्डा आउँदैछ, ठेक्का लाग्छ।
पूर्वाधार मात्रै अहिलेको इस्यु हो, मैले पूर्वाधार उपयोग सेवा शुल्क मात्रै मैले यहाँ जवाफ दिन चाहन्छु।
अब यस्तो छ है, यस्तो छ है, यहाँ सुन्नुहोस् है।
कस्तो कार्य नगर्नु न हौ।
अब यस्तो छ है, तपाईँ हामीले यहाँ जति सजिलो कुरा गर्छौँ होइन, सुन्नु न, प्रतिपक्ष भएर प्रतिपक्षको रूपमा होइन कुरा उठाउन सजिलो छ, कुरा उठाउन सजिलो छ।
होइन, प्रतिपक्ष वास्तविक कुरा त कार्यान्वयन रूप पनि हेर्नु पर्यो होला नि त मेयर साहब। हामी यहाँ एजेन्डा आज ल्याउँदैछौँ, ठेक्का लागिसक्यो भन्दैछौँ, कतिको व्यवहारिक छौँ हामी?
हामी बजेटको कुरा सुन्नु न, बजेटको कुरा गर्ने, यता सुन्नुहोस् है, कतिपय कुराहरू यस्तो पनि हुन्छ। अहिले कर्मचारीले बिना तलब काम गरिरहेछ नि, बजेट नबन्ने भने साउन 1 गतेदेखि नआउनु पर्ने हो। किन आउनु, पैसा न सैसा तलब न भत्ता भन्दा कसको कारणले?
असारमा बजेट के हामीले नबनाएको हो त मेयर साहब? असारमा बजेट नबनाएको कसको कारणले हो?
त्यसको त सामूहिक जिम्मेवारी लिनुपर्छ हामीले, होइन?
सामूहिक जिम्मेवारी तपाईँले त गर्नुहुन्छ अनि हामीले जिम्मेवारी लिने?
सामूहिक जिम्मेवारी लिनुपर्छ। त्यस्तो कुरा हुँदैन, त्यस्तो कुरा हुँदैन, त्यस्तो कुरा हुँदैन, होइन?
हामीले त हात काटेर दिएको हो त्यतिखेर जिम्मेवारी।
अनि अब त्यतातिर बसतिर नजाउँ न, अब बजेट प्रकाशित बस्छ न।
बजेट तपाईँको चाहिँ होइन, बजेट यो सङ्कलन गरेर जानुपर्छ। ताली बजाउनको लागि मैले अनुरोध गर्न चाहेँ।
अघि पैसा
तपाईँहरूलाई सजिलो छ नि भन्नलाई त, होइन?
अनि यो संस्था चाहिँ कुन हो भने संस्थालाई दिने एकछिन
यस्तो नगर उस्तो नगर भनेर। ठिक छ, संस्थाको
संस्थाको होइन,
एकछिन ल खगेन सर, एकछिन
बारेमा, संस्था के हो कता हो
जे पनि भित्रभित्र
एकछिन दाइ,
यसको बारेमा
नछिराउँ है, यसरी नछिराउनु है, भित्रभित्र
मलाई एउटा कुराको उत्तर दिनु न।
ठिक छ, यो संस्थाको बारेमा कुरा गरौँ न, संस्था के हो?
हामीलाई एउटा कुराको के उत्तर दिनु भने नि, यो संस्थालाई दिने निर्णय चाहिँ कसले गर्यो?
भित्रभित्र एजेन्डामा यसरी नछिराउनु के। कसले गर्यो?
गरेकै छैन निर्णय त यहाँ प्रस्तावको
होइन
निर्णय त यहाँ हामीले गर्नुपर्ने हो
रूपमा आएको छ।
सुन्नु सुन्नु,
कि
अनि कसरी लाग्यो?
होइन सुन्नु न, संस्था चाहिँ एउटा मात्रै आएको हो कि बोलपत्र निकालेको हो कि के हो त?
कहाँको संस्था हो? एउटा मात्रै आएको कि 10वटा आएको थियो? यसरी नगरौँ हचुवाहरू
ठेक्का नलागेसम्मको लागि भनेर मागेर आएको, जसले निवेदन दिएर आयो त्यसको लागि चाहिँ हामी
होइन, त्यो माग चाहिँ हामीले गऱ्यौँ कि गरेनौँ भने
ठेक्का त हामीले गर्छौँ
गरेको छैन।
अनि
कि।
अनि को आयो त सुटुक्क?
अब त्यो यहाँ त
यता सुन्नुहोस् न, ए अध्यक्षज्यू,
अनि सुटुक्क हुन्छ सबै कुरो धरानको महानगरपालिकाभित्रको
उठाएको छैन भने थाहा छैन होइन, सुटुक्कै छैन। सुटुक्क भएदेखि यहाँ आउँछ।
जे पनि ताली पिट्नुहोस् न।
यस्तो सुटुक्क भन्ने कुरै छैन, किनभने कार्यपालिकामा
कार्यपालिका
सुटुक्कै हो त, किन कुरा छैन भन्नुहुन्छ?
एजेन्डामा आएको
भित्र चपाएर किन कुरा
बैठकमा आउनु
आएको भए पनि भएन,
गर्नुहुन्छ?
भनेकै, सुन्नु न, कार्यपालिका बैठकमा आउनु भनेकै सुटुक्क आयो भन्ने छैन।
को आयो भन्ने
होइन, आइसक्यो त, सुटुक्क छिरिसक्यो।
सुन्नु न, कार्यपालिका बैठकमा एजेन्डा त आयो नि त।
सुन्नु न मेरो साथ, मेरो कर अधिकृतज्यूलाई प्रश्न के हो भने, जस्तो त्यो एकजना मान्छे चाहिँ आएको छ भने कसको खबरबाट आयो? नगरपालिकाले ल 15 दिन 20 दिन 30 दिन 35 दिन 2 महिनाको लागि भए पनि ल यसरी छ भनेर निकाल्नुपर्छ पर्दैन?
लगाउँदैछ कि भन्ने हो।
तपाईँहरूको खुसी हुन्छ?
होइन, होइन, कसको खुसी नै होइन नि।
अब यस्तो छ,
यो त प्रस्तावमा टेन्डर निकाल्ने भनेर आएको छ र प्लस के भएछ भने एउटा पार्टीले दैनिक 11,500 तिर्छु भनेर आएको छ, त्यसलाई दिनलाई उपयुक्त, किनभने दैनिक 11,500ले आउँछ भनेदेखि दिने कि भनेर
त्यो पनि
होइन, उनीहरूले
प्रस्तावको रूपमा आएको छ।
विज्ञापन निकाल्नु न, त्यो पनि विज्ञापन निकाल्नु न, त्योभन्दा बढी
कसरी थाहा पायो त? उनीहरूले कसरी थाहा पायो त?
भनेको छ नि त,
दिने आउँछ कि
आएको छ भनेर कर चाहिँ कसरी उठाइयो त?
टेन्डरै निकालेको छैन भने कसरी थाहा पायो उसले?
पैसा त उठिरहेको छैन नि त, कसरी उठेको छ?
कसरी उठेको छैन?
हामी
पहिले बजार अनुगमन गर्नुहोस्, पहिले बजार अनुगमन।
कुन चाहिँ हो,
अनुगमन समितिले के हेर्छ 2 महिनासम्म?
कुन चाहिँ को, कुन चाहिँ को होइन, यता सुन्नुहोस् है।
होइन, 2 महिनाको लागि पनि विज्ञापन निकाल्नु पर्यो क्या।
अब यहाँ यस्तो तरिकाले सुन्नु न, यस्तो तरिका
कुनै संस्था आउनु पर्यो भने निकाल्नु पर्यो।
ठेक्का लागिसकेको कुरा आउँछ, त्यसपछि यो ल्याउन पर्ने। अनुगमन समितिले के हेर्छ?
आफूलाई जे मन लाग्यो त्यही हुन्छ।
एउटा संस्था आयो दिने भन्ने कहाँ हुन्छ यसरी?
तपाईँहरूले अनुगमन गर्नु न, भइगयो त होइन, अनुगमन गर्नुहोस्। अब बैठक तपाईँको सिनेमा मात्रै मात्रै
यो ड्रप गरेर मेयर साहब टेन्डरलाई ड्रप गर्नु।
निर्णय भित्री निर्णय सकेर किन ल्याउनुहुन्छ एजेन्डा नगरपालिकामा, कार्यपालिकामा?
सुन्नु न, ठिक छ।
ए खगेन सर, मैले नबुझेको क्या, जस्तो तपाईँले अहिले उहाँ जस्तो कुरा आइरहेको छ, ठेक्का लागिसक्यो अथवा तपाईँले दिए उहाँहरू चाहिँ कर उठाउन थालेको छ भन्ने कुराहरू उहाँहरूले भनिराख्नु भयो होइन।
त्यो हुँदै होइन नि, नभएको कुरा गरेर हुन्छ।
अब तपाईँ होइन भनिराख्नु भएको छ, यहाँ त हो भनिराख्नु भएको छ होइन,
नभएको कुरालाई चाहिँ किनभने हामीले कतिवटा कर लगाएका छौँ भन्ने थाहा पाउनुपर्छ। हामीले फिल्डमा 3वटा कर लगाएका छौँ। एउटा चाहिँ सामान फुटपाथमा बेच्नेसँग कर लगाएको छ, त्यो नगरपालिका कर्मचारी आफैले उठाइरहेको छ।
उठाइराखेको छ।
एउटा ठेला पुच्का त्यो चटपटे अरूसँग। अर्को भनेको चाहिँ ई रिक्सा र टेम्पूलेबाट चाहिँ कर उठाएको छ, त्यो ठेका लागेको छ। हाम्रो असार 31 गते पास गरेको जुन दर रेट थियो त्यही दर रेटमा आधारित भएर हामीले चाहिँ कार्यान्वयन गरिरहेको छौँ, यो ठेका लागेको छ। अब यो पूर्वाधारको पनि ठेका लगाएका थियौँ, आह्वान गरेका थियौँ, तर सिडिओले चाहिँ बाटोमा उठाउनु नदिएको कारणले हामी ठेका रद्द गऱ्यौँ। अब किनभने यो वैकल्पिक व्यवस्था गरेर चाहिँ सङ्कलन राजस्व सङ्कलन गर्नुपर्ने भएको हुनाले कार्यपालिकाबाट पूर्व निर्णय नगरिकन हामीले केही पनि गरेका छैनौँ। त्यसले आज निर्णय भयो भनेदेखि हामी ठेका पनि आह्वान गर्ने, यो ठेकाको अवधिमा चाहिँ अर्को ल ठिक छ एउटा आएन भने अर्को आउला, अर्को आउला, बढी दिने आउला, तर के छ भने राजस्व चाहिँ सङ्कलन गर्दै गर्नुपर्छ भन्ने प्रस्तावको रूपमा आएको हो।
हो, त्यसो चाहिँ भन्नुहोस् न, यसलाई सुटुक्क दिने चाहिँ नभन्नुहोस् क्या।
होइन,
ल त्यसो गरौँ, ठेक्का लगाउने भन्ने कुरामा लेखौँ। ल ल 14 नम्बरमा जाउँ।
यो होइन मेयर साहब, यो संस्था त बुझ्नु पऱ्यो नि मेयर साहब, मेरो भनाइ चाहिँ।
14 नम्बर त्यो संस्था हुँदैन भने त मैले हुँदैन, ठेक्का लगाएर जाउँ न।
त्यो संस्था हुँदैन अब।
लाउने
अनि केही पनि नगरौँ केही पनि नगरौँ भन्यो भनेदेखि त मैले अघि भने नि, यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, एउटा कुरा यता सुन्नुहोस्, यता सुन्नुहोस् है।
ठेक्का लाउने।
कर भन्ने कुरा राज्य रहन्जेल, देश रहन्जेलसम्म रहिरहन्छ है, व्यवस्था रहे पनि नरहे पनि। हिजो राजाको कालमा पनि कर थियो, आज पनि छ, भोलि यो व्यवस्था नरहे पनि कर चाहिँ रहन्छ। त्यसले गर्दाखेरि हामीले बैठक बस्यौँ बस्यौँ भन्ने कुराहरू मात्रै पनि तपाईँको त्यत्रो ठुलो महत्त्वको कुरा होइन। त्यसो भने त तपाईँको साउन 1 गतेदेखि कर्मचारी कोही पनि नआउनु पर्ने, बजेटै बनेको छैन, त्यो पैसा बजेट किन आउने भन्ने, त्यस्तो होइन के।
होइन, कर नउठाउने भनेको छैन, कर उठाउने प्रक्रिया र पद्धति अनुसार गरेर उठाउने।
ल ठिक छ, अब 14 नम्बरमा जाउँ, त्यो ठिक छ, त्यसलाई हामीले चाहिँ नि के अरे ठेक्का आह्वान गरेर गरौँ, कता जानु।
सूचना आह्वान गरेर।
ल आइपुग्यो, रमाइलो पनि भयो होइन। साना सवारी र मोटरसाइकल पूर्वाधार उल्लेख, यो पनि त्यही हो क्या हो, ठेक्का व्यवस्थापन गर्ने। यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार सेवा शुल्क मोटरसाइकल निजी के अरे सवारी साधन लगायत के अरे वडा कार्यालय र नगर कार्यपालिकाको कार्यालयले सङ्कलन गर्दै आएको उल्लेखित शुल्क प्रभावकारी रूपमा सङ्कलन हुन नसकेको हुँदा मोटरसाइकलको वार्षिक रु 500 र निजी सवारी साधनको वार्षिक रु 2000 भन्नुहुँदा चार चक्के हो, चार चक्केको 2000 को दर गरी आर्थिक वर्ष 82-83 को लागि वार्षिक न्यूनतम कबुल 20 लाख कायम गरी अनलाइन बोलपत्र माध्यम ठेक्का लगाऔँ भन्ने छ।
400। यो पनि टेन्डर आह्वान गर्ने भनेर।
Thank you. यसमा ताली बजाइदिनु होला। ल, र यिनै कुराहरू राख्दै हामी चाहिँ नि आज कति गते हो? 20 गते बिर्सिन्छ।
त्यो बिमारीहरूको त आएन जस्तो, त्यो त पहिला सुन्नुभयो।
अब 22 गते आइतबार दिउँसो 2 बजे चाहिँ नि हाम्रो त्यो नीति तथा कार्यक्रमको के अरे तपाईँहरूको ड्राफ्ट सहित त्यसलाई पनि त्यो दिन पास गर्ने गरी, साथै यो बस पार्कको प्रतिवेदन पनि यहाँहरूले अध्ययन गरेर चाहिँ नि पास गर्ने गरी, र राजस्वको बारेमा पनि यहाँहरूको चाहिँ नि सल्लाह सुझावहरू हुने गरी, साथै अब त्यहाँ के के बनाएर ल्याउनुहुन्छ त्यतिन्जेलसम्म तपाईँहरूले के के बनाएर ल्याउनुहुन्छ होइन, त्यतिन्जेलसम्मको लागि त्यस पछाडि फेरि दैनिक बस्नुपर्छ बैठक।
बजेट तर्जुमा समितिको होइन नि, तर्जुमा समिति नै छुटेको छ।
नगर प्रमुखज्यू, नगर प्रमुखज्यू, एउटा कुरो म यहाँ सुन्नु न, एकछिन एकछिन, यो एउटा समस्या कस्तो आयो भन्दाखेरि 16 नम्बर वार्डको एउटा 21 वर्षको केटी चाहिँ दुबईमा उसको देहान्त भयो, मृत्यु भयो।
भन्दै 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 आजको बैठक यहाँ मलाई त ल त्यो कुराहरू पनि त्यही दिन आउनेछ
होइन, सुन्नु न, मेरो कुरो सुन्दै न, यो विविधमा होइन, सुन्नु न नगर प्रमुखज्यू, हाम्रोबाट
भन्दै आजको बैठक यहीँ समापन गरेको जानकारी गराउँदछु। नमस्कार।
ल दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङजीले यहाँ वडाध्यक्ष बोल्नु हुँदाहुँदै 22 गते 2 बजे कार्यपालिका बैठक बस्ने निर्णय गरेर उहाँ बाहिरिनु भएको छ।